दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय रविलाई कसरी सिद्धाउने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी सिद्धाउने भनेर यति बेला ठूला दलहरू लागिरहेका छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमाले नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा आफू हार्ने सङ्केत देखेपछि रवि लामिछानेको पार्टीलाई बदनाम गर्न खोजेका छन्। बदनाम पनि दर्शक महानुभावहरू उनै उम्मेद्वार हो लेखजङ थापा। डिभोर्सको प्रमाण देखाउँदै लेखजङ थापाले मेरो पारिवारिक जीवन र गैरकानुनी छ न त समस्याग्रस्त छ भनेका छन्। बहुविवाहको हल्ला भाइरल बनाइदिएका छन् ठूला नेताहरूले दर्शक महानुभावहरू। त्यसैले यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी सिद्धाउने, कसरी सक्याउने भनेर कुन कुन नेताहरू लागेका छन् त्यो प्रश्न छ। यसैबीच बहुविवाह तथा बहुपत्नीको हल्ला सामाजिक सञ्जालमा ती ठूला नेताहरूले भाइरल बनाइदिए। भाइरल बनेपछि रूपन्देही क्षेत्र नम्बर 3 का लागि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लेखजङ थापाले सम्बन्ध विच्छेदको कागज नै सार्वजनिक गरिदिएका छन्। उनले मङ्गलबार फेसबुक मार्फत रूपन्देही जिल्ला अदालतबाट जारी सम्बन्ध विच्छेदको आदेश फेसबुकमा राखेका हुन्। सार्वजनिक भएको कागजात मार्फत थापा र उनकी जेठी श्रीमती बीच 15 माघ 2079 सम्बन्ध विच्छेद भएको देखिन्छ। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीले थापालाई रूपन्देही 3 का लागि उम्मेद्वार बनाउने निर्णय गरेसँगै विभिन्न समाचार तथा सञ्चार माध्यम र सामाजिक सञ्जालमा उनको वैवाहिक सम्बन्धको विषय भाइरल बनेको थियो। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले त तीन तीन पटक दर्शक महानुभावहरू फेसबुकमा 3-4 पटक लेखेका थिए र उनलाई खुइलाउन खोजेका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अझ महेश बस्नेतले विभिन्न फोटाहरू समेत सार्वजनिक गर्दै उनलाई लाञ्छना समेत लगाउन भ्याएका थिए। जान्नेलाई छान्ने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको रूपन्देही 3 को उपनिर्वाचन विवादित भनेर दर्शक महानुभावहरू सबैभन्दा पहिले उनीले लेखेका थिए। हो दर्शक महानुभावहरू, डाक्टर लेखजङ थापा उम्मेद्वार बनेपछि स्वतन्त्र पार्टीभित्र असन्तोष बढ्दो देखियो भनेर उनले औँली पनि गर्न खोजेका थिए। तर दर्शक महानुभावहरू, यति बेला अब जनता सचेत भइसकेका छन् भन्ने दर्शक महानुभावहरू उनलाई होस हुनै पर्दछ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? उनले त दर्शक महानुभावहरू न मेरो घरमा कुनै झैझगडा छ न त कुनै कानुनी झमेलामा म फसिरहेको छु भन्दै लेखजङले बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रूपन्देही 3 को उम्मेद्वार बनेका न्युरो चिकित्सक लेखजङ थापाले आफ्नो पारिवारिक जीवनबारे उठेका प्रश्नको जवाब दिँदै यति बेला दर्शक महानुभावहरू उनका विरोधीहरूलाई मुख बन्द गराइदिएका छन्। बरु दर्शक महानुभावहरू, यता संविधान नमान्ने तथा संविधान च्यात्ने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतले प्रधानमन्त्री ओलीलाई सुरुमै समर्थन गर्ने दलको विवरण माग गरेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त हुँदा र विश्वासको मत लिँदा समर्थन गर्ने दलको विवरण माग गरेको छ। मङ्गलबार न्यायाधीश सरोथिल प्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको इजलासले 2081 असार 28 गतेदेखि साउन 6 गतेसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका रहेका ओलीलाई समर्थन गर्ने दलको विवरण माग गरेको हो। गत वर्ष असार 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत गुमाएका थिए। उनले विश्वासको मत गुमाएपछि एमाले अध्यक्ष नेतृत्वमा सरकार बनेको थियो। ओली नेतृत्वमा सरकार बनेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले 2081 असार 30 गते केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। त्यस्तै ओलीले साउन 6 गते प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गरेका थिए। विश्वासको मत माग गर्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, जनता समाजवादी पार्टी नेपाल, नागरिक उन्मुक्ति पार्टी लगायतले समर्थन गरेका थिए। जसपा नेपाल सरकारमा गएन भने उक्त पार्टी विभाजित भई बनेको जनता समाजवादी पार्टी भने सरकारमा गएको थियो। अन्तत दर्शक महानुभावहरू, ओलीलाई झड्का दरै लाग्ने देखिएको छ।
दर्शकबिन, यता नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ विरुद्ध सर्वोच्च अदालतमा दायर भएको अवहेलना सम्बन्धी मुद्दा मंगलबार न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र श्रीकान्त पौडेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। श्रेष्ठले अदालत, न्यायाधीश र समग्र न्यायालय प्रणालीमाथि नै आँच आउने गरी सार्वजनिक रूपमा टिप्पणी गरेको भन्दै भदौ 15 गते आयुष दाहालले अवहेलना मुद्दा दर्ता गराएका हुन्। नारायण काजी श्रेष्ठमाथि अदालतको अवहेलनामा कारवाहीका लागि रिट निवेदकको माग रहेको छ। आज के आउनेछ दर्शक महानुभावहरू, आदेश त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, श्रेष्ठले अदालत र न्याय प्रणालीमाथि किन टिप्पणी गरेको भन्ने मुद्दा फैसला तथा प्रश्न पनि आउन सक्नेछ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर भएको हो। मुद्दामा श्रेष्ठमाथि कारवाहीको पनि माग गरिएको छ। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी सकाउन सकिन्छ भनेर दर्शक महानुभावहरू पुराना दलहरू लागि परिरहेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चीनमा केपी शर्मा ओली च्यापिएका छन्। मोदी र सीकै इग्नोर, लिपुलेखको एजेन्डा फेल, एकपछि अर्को विवादमा तानिएका हुन्। सोभियत सङ्घको पतनपछि अघोषित तर सैन्य गठबन्धन सरह स्थापित सङ्घलाई सहयोग सङ्गठन एससीओको 25औं शिखर सम्मेलन चीनको तियानजिन सहरमा सकिएको छ। नेपालका दुई छिमेकी मुलुक भारत र चीनसहित रुस, Iran, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Belarus गरी 10 सदस्यीय राष्ट्र र 16 सांसद संवाद साझेदार मुलुक गरी 26 देशका राष्ट्र प्रमुखहरूको तियानजिन भेलाले विश्व राजनीतिक भू राजनीतिक तरङ्ग पैदा गरेको छ। एससीओको एजेन्डामा चीनका राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जस्ता शीर्ष नेताहरूको भेट सर्वाधिक चर्चाको विषय बनेको छ। बदलिँदो र ध्रुवीकृत उन्मुख भू राजनीतिक भिभिआइपी नेताहरूको भेटले विश्व राजनीतिक खैलाबिला मचाउँदा संवाद साझेदार मुलुकहरूको उपस्थितिको लेखाजोखा हुन थालेको छ। एससीओमा संवाद साझेदारको रूपमा रहेको नेपाल र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्मेलनमा कन्तबिजोग देखिएन। दर्शक महानुभावहरू, यति बेला यो विषय चर्चामा छ। विश्व राजनीतिका हस्तीहरूमाझ प्रधानमन्त्री ओलीको उपस्थित छायामा पर्यो। फलत अहिले स्वदेश नफर्किँदै प्रधानमन्त्री ओलीको चीन भ्रमण र कूटनीतिक भेटघाट आलोचनाको केन्द्रमा भएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेकै नेताले लिपुलेखको विषय चीनले चलाकीका साथ पन्छाएको बताएका छन्। नेकपा एमालेका नेता तथा सांसद गोकुल प्रसाद बास्कोटाले चीनले लिपुलेखको विषय चलाकीका साथ पन्छाएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै नेता बास्कोटाले नेपालले ढुक्कका साथ आफूमाथि अतिक्रमण भएको प्रश्न अडान राखेको उल्लेख गर्दै चीनले चलाकीका साथ पन्छाएन मात्र शिकारलाई शिकारीसँगै न्याय माग्न जाऊ भनेको टिप्पणी गरेका हुन्। उनले भनेका छन्, बिना चिप्लोसी भन्दा लिपुलेखका विषयमा नेपालले ढुक्कका साथ आफूमाथि अतिक्रमण भएको प्रश्न अडान राख्यो। चीनले चलाकीका साथ पन्छाएन मात्र शिकारलाई शिकारीसँगै न्याय माग्न जाऊ भनिदियो। भारतले त नेपालको दाबी ठाडै खारेज नै गरेको छ। इतिहासका कमजोरी सच्याउन समय लाग्दछ, कूटनीतिक लडाईँ जारी राख्नु पर्दछ, गोकुल प्रसाद बास्कोटाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले विधान महाधिवेशनमा विद्यादेवी भण्डारीको सदस्यताको निर्णय नसच्याए।